बिचरा कान्छी निराश भइसकेकी थिइन्। श्रीमानको एकचोटि बोली मात्र सुन्न पाए पनि कति आनन्द मिल्थ्यो होला झैँ लागिरहेको थियो। त्यत्रा ठुला ठुला भिर पहराहरू पार गर्दै आफ्नो श्रीमानको खोजीमा त्यो घनाघोर जङ्गलमा लड्दै र बढ्दै पुगेकी थिइन्। धेरै माथिसम्म पुग्दा कान्छीका दाजुले भने, योसँग हिँड्दा र यसको श्रीमान खोज्दा खोज्दै म त मर्छु होला भनेपछि कान्छीलाई धेरै भित्रदेखि नै चित्त दुखेर आउँछ। आफ्नै दाईबाट यस्तो शब्द प्रहार होला भन्ने सोचेकी पनि थिएनन् होला सायद। भक्कानो फुटाएर रुन थाल्छिन्। डाकु छोडेर रोइरहेकी कान्छीलाई सम्झाउन खोज्छन्, मलाई मार्दिनुहोस् दाई, यही भिरबाट लडाएर मार्दिनुहोस् भनिरहेकी हुन्छन् कान्छीले। तर पनि दाईले पनि माफी माग्छन्, म यो भिरदेखि डराएको थिएँ, त्यही भएर म यस्तो भनिरहेको छु कान्छी, मलाई माफ गर्दै भन्दै माफी मागिरहेका हुन्छन्। र देवरले पनि दाई भेटिनुहुन्छ भाउजू, टेन्सन नगर्नुहोस् र आफूलाई सम्हाल्नुहोस् सम्म भन्दै थिए। र कान्छीले पनि हिम्मत हारिनन्, अब जे हुन्छ राम्रैको लागि हुन्छ भन्दै अघि बढिरहेकी थिइन्। उता सागरलाई भने गुन्डाले जिउँदै आगो लगाइरहेको छ। केही मासतिर पुगेपछि कान्छीले आफ्नो श्रीमानलाई बुढा भन्दै बोलाएपछि सागर पनि आगो लागेको ठाउँबाट होसमा आउँछन् र बुढीको आवाज अर्थात् कान्छीको आवाज सुनेपछि सलिना पनि झसङ्ग हुन्छिन् र सागर पनि। र सागरले कान्छु भनेर बोलेपछि कान्छीको भने खुसीको सीमा नै रहँदैन। श्रीमानको आवाज सुन्न खोजिरहेकी कान्छीले श्रीमानको आवाज सुन्दा किन हुन्थ्यो त ठाउँ, किन रहन्थ्यो त खुसीको सीमा? यति खुसी त सायद कान्छी कहिले भएकै थिएनन् होला सायद।